यो नेपाल सरकारको निर्णयअनुसार जुन जेठ 25 गतेदेखि 29 गतेसम्म काठमाडौँ महानगरपालिकाको 32 वडामा खोप केन्द्र सञ्चालन गरेर जुन 60 वर्षदेखि 64 वर्ष उमेर समूहका नागरिकहरूलाई खोप दिने, पहिलो डोजको भेरोसेल खोप दिने जुन निर्णय अनुरूप हामीले 25 गतेदेखि 32 वडामा सञ्चालन गर्दै आएका थियौँ। आज तेस्रो दिन र तेस्रो दिन हुँदैमा जुन नेपाल सरकारले उपलब्ध गराइदिएको खोप मध्ये तेस्रो दिनसम्मलाई पुगेको अवस्था छ। आज भोलि र पर्सिको लागि खोपको कुरा गर्दै जाँदा नेपाल सरकार स्वास्थ्य विभाग खोप महाशाखाबाट अब योभन्दा बढी खोप दिन नसकिने भन्ने किसिमको जानकारी प्राप्त भएकोले जुन पर्याप्त हाम्रो 32 वडामा सञ्चालन भएका खोप केन्द्रमा करिब करिब दिनको 10,000 जनाले खोप लगाउने जुन एउटा गर्दै आएको छ आजको दिनसम्म, र त्यसले गर्दाखेरि त्यो खोप दिन नसकेको अवस्थाले हामीसँग भएको केही जुन खोपकोले पुरा गर्न नसक्ने भएकोले अर्को खोप प्राप्त नहुँदासम्म, अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि चाहिँ हामीले 32 वडा रहेको खोप केन्द्र चाहिँ बन्द गर्नु परेको अवस्था छ। यो नेपाल सरकार जुन जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँ जिल्लाभरको लागि 66,000 खोप छुट्याइएको भन्ने कुरा बुझिन आएको छ। त्यसमध्ये हामीलाई करिब करिब 45,000 खोप उपलब्ध गराउने कुरा थियो। अहिले चाहिँ करिब 32,000 खोप हामीसँग प्राप्त भयो र अहिलेसम्म हामी कहाँ लगाएको खोपको सङ्ख्या चाहिँ 28,000, आज करिब 28,000 चान्चुन छ। त्यसको फाइनल रिपोर्ट आउन बाँकी छ। हिजो 18,000 चान्चुन थियो भने आज 10,000 गर्दाखेरि 28,000को चाहिँ खोप लगाउने क्रम हुँदै भोलिको लागि खोप चाहिँ पठाइदिन अनुरोध गर्दा अब आज हामीले खोप अब योभन्दा बढी उपलब्ध गराउन नसकिने भन्ने जानकारी प्राप्त भइसकेपछि हामीले चाहिँ यो भोलिदेखि जुन 28-29 गतेसम्म लगाउने कार्यक्रमलाई अहिले अर्को सूचना प्रकाशित नभएसम्म, अर्को जानकारी नगराउँदासम्मको लागि यो खोप केन्द्र र खोप लगाउने कार्यलाई स्थगन गर्नु परेको अवस्था छ। यो खोप काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने होइन, यो राज्यले नै व्यवस्थापन गरेर स्थानीय तहसम्म नागरिकहरूलाई खोप लगाउने कार्यक्रम रहेको छ। र अहिले महानगरपालिकाले आफैले खरिद गर्न सक्ने अवस्था पनि छैन, किनभने यदि पाउनु थियो भने महानगरपालिकाले खरिद गरेर नागरिकहरूलाई लगाउँथ्यो। यो राज्यले लिएको खरिद गरेर अथवा अनुदानबाट प्राप्त भएको खोपहरू जुन हामीलाई लगाउने अवस्थामा पुर्याउँछ, हामीलाई जुन जिम्मा दिन्छ त्यसको अवस्थामा हामीले लगाउने हो। जुन एउटा टार्गेट ग्रुप छुट्याएर विभिन्न कोभिसिल्डको कुराहरू गर्दै हुनुहुन्छ, जस्तै 65 वर्षभन्दा माथि लगाइयो, तिनीहरूको दोस्रो खोपको मात्रा अहिलेसम्म सुनिश्चित भएको छैन। त्यस्तै भेरोसेल अहिले जुन बिचमा लगाइयो, जुन चाइनिज अनुदानबाट प्राप्त, त्यो पनि जुन पहिलो र दोस्रो डोज विभिन्न समूहलाई लगाइसकेपछि केही छोटो के अरे केही व्यक्तिहरू अझै त्यो दोस्रो खोपबाट पनि वञ्चित छन्। यही अर्को फेरि भेरोसेल जुन 60देखि 64 वर्ष समूहको लागि चाहिँ लगाउने भनेर नेपाल अधिराज्यभरि लगाउने क्रममा काठमाडौँ महानगरपालिकामा पनि यो जुन 25 गतेदेखि लगाउँदै आयौँ र यो अहिले आएर खोपको सङ्ख्या कमी भयो, त्यसकारणले उपलब्ध गराउन नसक्ने भन्ने एउटा जानकारी प्राप्त भइसकेपछि हामीले बन्द गर्नुपर्ने अवस्था छ।
च्यातेर लेख्नुहुन्छ कि भर्खरै त बसेर।
नाम ज्ञानेन्द्र प्रसाद थपलिया हो।
ब्याच नम्बर भयो भने म यतै गर्छु। ब्याच नम्बर कति छ अहिले?
कहाँ बस्नुहुन्छ तपाईँ?
म यहीँ नजिक हो, यो।
म यहाँ बैठिरहन्छु।
तर अब यो त भोलि पर्सि
छ नि, त्यसको पछाडि बस्नु न। यो लाइनको पछाडि बस्नुहोस् क्या।
एकछिन रोक्नुहोस् है। हजुरहरू चाहिँ तलै बसिदिनुहोस् न है, तल माथि नउक्लिनुहोस् न है। कार्ड दिने हो हजुरले सहयोग गर्नुभएको छ उहाँलाई।